के हो त क्या हो?
चाबी खोइ?
यताउता पनि हेर्नु पऱ्यो न हौ, अलिक मान्छे भएर।
म घरमा केटाकेटी मात्रै छोडेर हिँडेको।
हाम्रो पनि केटाकेटी
कोरोनाको महामारीमा अर्ग्यानिक साग
छैन, केटाकेटी बसी पो रहेछ हौ काटे।
बसेको छ।
खानुपर्नेछ। अब यो चाहिँ
किनकि उनीहरूलाई
यहाँ चाहिँ
हाम्रो मुना नानाको बारीमा चाहिँ हरियो साग
डर छ नि त, अनि उनीहरूले न्युज हेर्छ होइन, हामीलाई भन्दा उनीहरूलाई बढी थाहा छ।
यहाँ चाहिँ लगाउनु यता गुजमुजेको छ, बिरामी हुँदो रहेछ।
यस्तो मजाले आएको छ कि
4-5 दिन बसेको ओथ्रा बसेको चल्ला निक्लिँदैन।
झन्को लागेर नि त्यत्तिकै बिरामी हुने रहेछ।
हप्ता दिन जस्तो ओथारा बसेको चल्ला काट्ने सुरतार भएन।
तपाईँहरूको चाहिँ काम कहिलेदेखि?
छैन, हाम्रो त नानीहरूको स्कुल सँगसँगै।
अलिक थाक्ने बेला भएछ नि, अलिक थाक्ने बेला भएर नि। हो, यो पुनमले टिपेको बिरुवा र यो एउटै त हो। त्यो त फुल्नै आँटेछ त, के हुन्छ?
गोर्मेल हुँदैछ सर।
हजुर, यो अब खेलेर अब नयाँ लाउनु पर्यो नि त, नयाँ बिरुवा।
हजुर,
यो भनेको पोहोरै भनौँ न, पहिलेकै सिजनको
जस कोभिड-19 को बेलामा बारीमा आएर चाहिँ काम गरिँदैछ नि सर।
गरिँदैछ। हजुर,
अब के गर्नु, बजारको माल सामान किनेर खानु गाह्रो हुने भयो।
मैले यो ड्याङमा रोपेको है
अर्ग्यानिक होइन सर?
बारीमै लाउनु पर्यो नि त तरकारी।
अर्ग्यानिक कुरा त खानु भयो नि त होइन?
चाबी, यो ड्याङमा रोपेको मैले त।
हजुर,
सागबारीको सिजन चाहिँ आयो साथी हो, तर के गर्नु, संसारभरि अहिले कोभिड-19 अथवा कोरोना भाइरसले तहल्का पिटिरहेको छ। त्यही भएर बारीहरूलाई नि स्याहार्ने मौका पाइएको छैन।
त्यो जिग्रे त
तर आज चाहिँ अलिक घाम लागेको हुँदा र बारीमा मान्छेहरू पातलो हुने हुँदाखेरि हामी आज बारीमा आइपुगेको छौँ।
जातै यस्तो खालको चुम्लिङ खालको रहेछ।
नाम मध्येमा चाहिँ कुवेत चाहिँ खतरा रहेछ है, संसार हल्लाएको छ कुवेतले।
केही छ भन्नु?
भन्नु त के हुन्थ्यो र, अब यो रोपेको अब खान पाउने हो कि नपाउने हो त्यो थाहा छैन।
त्यो त अलिक राम्रो छैन नि त।
र पनि अब
सबै लत्रै पानी लगाइराख्नु छ नि फेरि।
म पहिला गइहाल्छु, आमा मरिहाल्छ भन्ने जस्तो चाहिँ गर्नु भएन।
नाना, साग कस्तो भएछ?
साग राम्रो भएर आएछ।
कोरोना भाइरसमा अब अर्ग्यानिक खानुपर्छ होइन? यो पोहोर सालकै साग पनि होइन, के रोपेको पछाडि छरेको पोहोर के हो?
पोहोरको हो।
अनि मास्क चाहिँ अनि कहाँ पाउनुभयो? हाहाकारमा
मास्क त हो अर्ग्यानिक मेड।
Oregon made. यहाँ भाबीजीले चाहिँ हाम्रो लागि भनेर एकदमै मास्क बनाइदिनु भएको छ। अब बजारमा मास्क पाइँदैन, के गर्नु? अनि बजारमा मास्क पाइँदैन, घरमै बनायो, सिलायो, लायो।
यो टिपी
यो चाहिँ हाम्रो माइली भाबीले बनाइदिनु भएको, सबैको लागि बनाइदिनु भएको छ। उहाँको ठुलो योगदान छ अहिले।
तर अब उयो हुँदैन त्यो।
अहिले त अब डोनाल्ड ट्रम्पले पनि अब यस्तै खालको अब फेस मास्क पनि लाउँदा हुन्छ, लाउनुपर्छ हुन्छ भनिरहेको छ। संसारभरि कोरोना भाइरसको महामारी भइरहँदाखेरि चाहिँ युएसएमा चाहिँ अहिलेसम्ममा 9000 पुग्यो होइन सर?
9000 हजुर
400 समथिङ, 9400 समथिङ चाहिँ
उयो चाहिँ कति 3 लाख
परमधाम।
बितिसक्नु भएको छ, मृत्यु भइसकेको छ।
सङ्क्रमित चाहिँ 3 लाख कुनि कति
3,30,000 समथिङ, 3 लाख उकालो होइन त इन्फेक्टेड पर्सन चाहिँ
होइन, 48,000।
3,48,000। अहिले हेर्नुहोस् त, अब अमेरिकाको लेटेस्ट अपडेट के छ भन्दाखेरि अमेरिकामा लगभग 3.1 no I mean like 350 million something like 35 crore, 35 crore जति जनता छन्। त्यसमध्येमा तपाईँको 3,48,000 जस्तो चाहिँ अब सङ्क्रमण अथवा सङ्क्रमित भइसकेको छ र त्यसमा अब कति 9400 समथिङ, 9000 उकालोको चाहिँ त्यति मानिसहरूको चाहिँ मृत्यु भइसकेको छ साथी हो। यो कोभिड-19ले साह्रो पार्यो। अब के गर्नु साथी, अहिलेको अवस्था यस्तै छ। तपाईँहरू पनि सेफ रहनु होला, चनाखो रहनु होला एकदमै।
अब सचेत रहेर बस्नु होला, डराउनु पर्दैन। डरायो भने झन् तनाव हुन्छ, तर सचेत चाहिँ रहनु होला है त तपाईँहरू।
साथी भाउजू, त्यो
हजुर।
साग फुल्यो भन्दै हुनुहोस् यहाँ।
सागको दबाई छ नि, फुल्यो अरे डलर टिममा 1 रुपियाँ गोटामा कलर पाउँछ, लिएर लगाइदेऊ न अनि फुल्यो भने
त्यस्तो खालको फुलेको होइन हौ,
सेतो फुलेकोलाई पनि कालो बनाउँछ।
कालो बनाएर त के गर्नु काम के।
हाम्रो मालदाईको त अनि मालदाई त खनिहालेछ, आमा तगडा छ मान्छे यार, काम चाहिँ खतरा छ यार।
त्यो तगडा नभएर हुन्छ।
के निङ्गुरे सोरेले पुऱ्याएछ।
पर पार्कमा आएको ल्याए त अलिकति,
ए अँ
अहिले बाँडा खानुपर्छ त्यही
के गरिदिएर हामी चाहिँ कस्तो जाँदाखेरि त्यो कि
मनपर्छ रन्सर।
यहाँ हाम्रो फुपू चाहिँ प्याज रोप्दै हुनुहुन्छ।
दल राखेको उम्रेर यति अग्लो अग्लो भइगयो हो त।
यो दल राखेको पो हो, दल राख्नु भएको र उम्रेर यत्रो भइसकेको छ।
तपाईँको प्याजको दाना पाउँदो रहेछ है, त्यो यस्तो भयो र
कहाँ नि त्यो त
ए भनेपछि दानै रोप्नु अरे हौ सर, दानै रोप्यो भने छिटो हुन्छ भन्छ हौ।
दानै।
मैले दानै हो यो, दानैको दल नानीहरू पनि छ नि, आउने बित्तिकै नानीहरू मात्रै छ भने खानुपर्छ।
दानै रोप्यो भने फल पनि छिटो लाग्छ अरे त। ल
तपाईँहरूकोमा त्यस्तै, हाम्रोमा त्यस्तै, नानी नानी।
कुटाइ खान्छ आज कोकोले अरे।
घरमा बाबुआमा छ।
मल थुपा न, मल थुपा लाग्छ सागको चाहिँ।
साग सबै उखेलिदिनु भएको छ।
हजुर, यो अलिक छाँटेको हौ र।
ए छाँटेर उखेलिदिनु। ए
अब तोरीको साग लगाउने बेला भयो कि।
हजुर, तोरीको साग है।
हजुर
यो हप्ता त घामै
धनियाँ दामी छ नि हौ सर।
हजुर, धनियाँ आयो
धनियाँ हेर्नुहोस्, मासु मांसमा खानको लागि कति मजा हुन्छ।
निकै दिन भयो धनियाँ किन्नु परेको छैन।
किन
अब यसमा चाहिँ खनेर तपाईँको ठ्याक्कैसँगले तोरीको साग छरेर चाहिँ
साथी भाइ धेरै लैजाइ भयो
भरे आएर मेरै कोइले सबै उखाल्छ अरे के त,
भन्नु चाहिँ हो,
सबै फुलिराखेको छ।
फुलेको त उखुल्दा नि हुन्छ हुनु त।
अनि के हो भरे यो उखालेर सबै यतापट्टिको पारा वहाँनिर अर्को बारीको सबै
गाडीको प्लास्टिक ल्याउ ल्याउ गएर मेरो उयो त
यो चाहिँ हाम्रो प्रेम सोल्टाहरूको अथवा मुना नानाहरूको चाहिँ नयाँ बारी एक ड्याङ चाहिँ पुरा उखेल्नु भएको छ, अरू चाहिँ घारी छ। अब उहाँहरूले कहिले भ्याउनुहुन्छ गर्नुहुन्छ होला। सबैले आफ्नो आफ्नो बारी स्याहारेर सकिसकेको छ नि हौ साथी हो। ल है, अहिले चाहिँ म हाम्रो बारीमा आइपुगेको छु। मायालु चाहिँ अघिदेखि धनियाँ टिप्दै हुनुहुन्छ। हाम्रो बारीमा पनि सागहरू छ साथी हो।
माग्नु पो नमाग्नु त
यस्तै छ है हाम्रो बारी चाहिँ साथी हो। ब्रुसेलको त यस्तो मजाको मुन्का हुँदो रहेछ त तपाईँहरूको, एकदमै तोरीको जस्तो मुन्का हुँदो रहेछ। एकदमै अहिले यस्तो दामी भएको छ यो, खान मिल्छ होला। धनियाँ चाहिँ यति भइसकेको छ, एकदम मजाको छ। साग अरे
गुलियो छैन होला, यहीँ फुलेर यहीँ झरेको।
पहिलेको, यो चाहिँ हामीले पछाडि रोपेको नि यिनीहरू चाहिँ
एकदम बेस्ट।
अघि रोपिसकेको छन् नि हौ।
यहाँ छ है एउटा प्लास्टिक उब्रेको।
त्यो भइगयो पानीले चाहिँ।
माइलामाहरूलाई पनि लगिदिने भने
लगिदिउँ, उनीहरूलाई लगेको छैन।
छिनाउनु त एउटा
एक छाक जति पुग्यो।
अन्त यहाँको धनियाँ पनि छाटेर लगिदिउँ।
के लेख त्यति भए हुन्छ नि, अनि त्यति लगेर भइगयो त।
काट्नेले त छ्याप्प काट्दाखेरि अर्को पाल मजाले आउँथ्यो।
काट्नेले हेर्न त अब।
सुपर फुल।
ल त साथी हो, आज मैले तपाईहरुलाई सागबारी कस्तो भइरहेको छ भन्ने विषयमा मैले भिडियो बनाएर देखाएँ। तपाईहरुलाई कस्तो लाग्यो लाइक गरिदिनु होला, मनमा के भए कमेन्ट पनि गरिदिनु होला। र सँगसँगै तपाईहरु स्टे होम स्टे सेफ। अहिले यो कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि सबैलाई सताएको छ। तपाईहरु सुरक्षित रहनुहोला, सचेत रहनुहोला, डराउनु भन्दा पनि सचेत रहनुहोला। र हालसम्ममा तपाईहरुलाई मैले भन्नुपर्छ, अमेरिका विश्वकै एक शक्तिशाली देश भए तापनि अमेरिकाको अवस्था एकदमै नाजुक छ अहिले। अहिलेसम्मको एकुरेट डाटा भन्ने हो भने अमेरिकामा 3,35,872 जना चाहिँ इन्फेक्टेड भएका छन्। एकुरेट डाटा, अघि मैले भनेको डाटा चाहिँ एराउन्ड त्यस्तो थियो, यो चाहिँ एकुरेट डाटा हो 3,35,872 अहिले भिडियो बनाउँदासम्ममा। र त्यसमध्येमा 9,582 जना चाहिँ मरिसक्नु भएको छ अहिले यो भिडियो बनाउँदासम्ममा। त्यही भएर तपाईँहरू एकदमै चलाख रहनुहोस्, सचेत रहनुहोस् र स्टे होम स्टे सेफ। यही भन्दै म आजको भिडियोलाई यही अन्त गर्न चाहन्छु। मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, भिडियोलाई सेयर पनि गरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो हेरेर घरमै बस्नुहोस् है त साथी हो। Thank you very much.